अब उनको मुखबाट के आएको छ मैले राम्रो सुन्न पाएको छैन, तर हामीले पाएको रिपोर्ट के हो भन्दाखेरि उनले तराई, पहाड, हिमाल, सिङ्गो नेपालको भौगोलिक अखण्डताको पक्षमा, नेपालको सार्वभौमसत्ताको पक्षमा र नेपाली भएर नेपाली नागरिकको रूपमा संविधानलाई स्वीकार गर्ने, नेपालको के भन्छन् सम्मान, अन्तर्राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने काममा जुट्ने र सबै खालका विखण्डनवादी प्रवृत्तिलाई परित्याग गर्ने उनले चाहिँ सङ्कल्प गरेको हुनाले सहमति भएको हो। नभए प्रधानमन्त्री जस्तो मान्छेले यतिकै चाहिँ हजुरबा पाराले गर्ने कुरा आउँदैन। त्यो के भएको हो आउने दिनमा प्रश्न होला। यदि त्यो नगरेर उनले धोका दिएका हुन् भने उनी धोकेबाजको रूपमा दर्ज हुनेछन्। उनले चाहिँ जबसम्म देशको विखण्डनको विपक्षमा छु, म सबैलाई समेटेर लिएर आउँछु भनेर भन्दैनन्, तबसम्म उनीहरूलाई ल्याउनका लागि त्यत्रो कसरत गर्नुपर्ने कुनै आवश्यकता थिएन। के हो आउने दिनमा
हिजोको घटना,
भनेपछि उनले त फ्री मधेस, फ्री मधेस भनेर उनीहरूले झन्डाहरू बोकेर
हिजोको कार्यक्रमबाट त त्यो प्रश्नै भएन।
अब त्यो होइन, त्यो त अब फ्री रेफरेन्डमको त अर्थै छैन, फ्री मधेसको पनि अर्थै छैन।
उनले अब रेफरेन्डमको कुराहरू गरे।
नेपाल एउटा अविभाज्य अखण्डित एउटा राष्ट्र हो र नेपालको इतिहास 5000 वर्ष पुरानो छ र यो 5000 वर्ष पुरानो नेपालमा तराईकै गोपालवंशीले 900 वर्षसम्म शासन गरेका छन्। तराईबाटै आएका महिषपालवंशीले 600 वर्ष शासन गरेका छन्। किराँत वंशीहरूले 500 वर्ष शासन गरेका छन्। तर यहाँ नेपालमा कसैप्रति भेदभाव छैन, राजा भएका छन्। त्यसो हुनाले यो अरू कुराहरू चाहिँ बेकारको कुरा हो। नेपालभित्र तराई उहिलेदेखि रहेको छ, तराई छुट्टै र नेपालको अरू भूभाग छुट्टै भन्ने कुरा हुँदै होइन। त्यो वाहियात, देशघाती, देशद्रोही कुरा।
भनेपछि सीके राउतले गल्ती गरेर प्रधानमन्त्रीले नि गल्ती गरे ठहरिन्छ होइन त?
हिजोको घटना के हो त?
अब त्यो प्रधानमन्त्रीले चाहिँ अब पहिले एकैचोटि केही नभनौँ, परिणाम हेरेपछि मात्रै
यो घटना घटिसकेपछि पछिल्लो पटक प्रधानमन्त्रीज्यूसित हजुरको भेटघाट कुराकानी भएको छ?
भएको छैन, भएको छैन।